हड्डीवाला दिएको त सियोन।
हेलो एभ्रिवान,
हड्डीवाला गोलोवाला बोल्छ।
अब हामी नाइटको डिनर गर्दैछौँ।
वान।
अब यो अचार टमाटर अचार हाल्दैछौँ।
मलाई अलिक अलिक चाहियो।
चिकन छ, लाफाको दाल छ,
दिनु यता दिनु खोल।
त्यो पिरोवाला छ हौ यहाँ।
सुकेको फ्राई खोर्सानी छ।
दिनु, म हाल्छु।
के गर्नु अब चाहिँ मैले
खानु। अब हामी खाना स्टार्ट
त्यो दाल हाल्नु न,
खाना स्टार्ट गर्छौँ हामी।
गर्दैछौँ। दाल लगाइदिनु।
दाल हाल्नु।
तातो छ है।
के गरेको?
छानेको अरे उसले।
दाजु, फ्यान अन गर्नु न।
फ्यान अन गर्नु पर्दैन, उयो छ।
तातो भयो।
म चाहिँ हातमा लिएर खानु पर्यो।
दाल।
दाल लगाइदिनु,
तपाईँ काटिनु हुँदैछ, यता आउनु न।
दाल दामी दाल छ त,
दाल लगाइदिनु सियोन।
फर्स्ट बाइट खुट्टाको।
दादा।
खुट्टा खाने?
दाम्रो हुन्छ।
अघि चाहिँ खाँदिनँ अरे।
गर्दैनौ
खाऊ खाऊ।
हातमा खानु।
गर्दैन, ताना ताना न हजुर खाऊ।
यो चाहिँ त
तिमीलाई एउटा बनाइदिएको खोर्सानी, लु खाऊ।
ये
खोर्सानी खाने अरे ऊ।
दबाउ।
देख्छौ, यतिको बोल न, दबाउनु पर्दैन।
यतिको बनाउनु हुन्छ?
के
छि हो, यो त
खोर्सानी।
के हो भगवान्, हड्डी मात्रै रहेछ। सबैमा हड्डी छ, चिकन पनि होइन, यो त हड्डी पो।
अन्त तान न, बाहिर बाहिर उयो छ,
ल
के छ यहाँ?
उयसमा छ चिची खाऊ।
दाल हालिदिनु, चिप्लो भएन।
मुसा न, मुसेकै छैन।
खाऊ, मजा बस पराठ बस खाऊ।
बस।
अप्ठ्यारो गर्छ।
कस्तो लाग्यो प्रसु मामा?
के भन्नु अब म चाहिँ मिठो लाग्यो,
मैले सोधेको राम्रो, तिम्रो कस्तो लाग्यो माम भनौँ,
अलिक जोडले बोल न, सुन्दैन फेरि यहाँ माइक छैन त हाम्रो।
कस्तो लाग्यो तिमीलाई? मिठो लाग्यो लागेन भनौँ।
मिठो लाग्यो।
बुढा तपाईँलाई क्वेसन, तर अलिक जोडले बोल्नुपर्छ फेरि यहाँ सुन्दैन कि।
हो भन न।
तपाईँलाई मैले बनाएको माछा मासुमा सबभन्दा मिठो के बनाएको मिठो लाग्छ?
मलाई पक मनपर्छ सबभन्दा बेसी,
अनि मैले बनाएको सबैभन्दा नमिठो के लाग्छ?
आलु लाग्छ,
कस्तो आलु चाहिँ?
आलुको दाल।
आलुको दाल मिठो लाग्दैन?
कलेजो, कलेजो खान्छौ मामु?
के हुँदैन, त्यहाँ देखिरहेको हुन्छ।
अहिले मलाई म देख्ने छ, लास्ट टाइम गर्नु न।
भयो भयो,
यसमा सेटिङ गर्नुपर्ने छ हौ क्यामेराको, खालि अफ देखाउनु। प्रशंसाले चाहिँ खोर्सानी पनि खाँदैछ है, फ्राई खोर्सानी। खान
खाँदैछु, त्यो ल्याउँदैछु थाल।
अनि म राखिदिइहाल्छु त, राख्नु त्यही राख्नु, म दिइहाल्छु त।
मैले खोर्सानी खाने।
भयो, दाल हाल्दै
भइगयो। खुट्टा तेर्साउनु भयो त नि, भाग्नु भयो त नि।
पिरो छ हौ नानी, त्यो पुरा के अरे त्यो खानु
पिरो छ।
पछाडि सानो उयो पिरो पो हुन्छ त।
लौ।
भयो।
भइगयो।
मैले खोर्सानी खाएँ त।
अरे नगर।
तान्छ तोडेन।
मैले खोर्सानी खाएँ त।
गर्छु।
ल ल, गुड, राम्रो।
मिठो छ।
फल मासु मिठो लाग्दैन।
नखाउ न त नि।
फलमा चाहिँ कहाँ चाहिँ ल्याएको छ र मिठो हुन्छ?
त्यो फेरि
निकाल्दै खाऊ, भातै भात पारेर।
त्यो फलमासु हो,
फल त हो नि यो।
कहाँ फलमासु कुनै पनि ल्याएको, सबै हड्डी मात्रै ल्याएको छ।
यसले निकाल भनेको। प्रसुलाई चाहिँ मामुले के बनाएको मिठो लाग्छ सबभन्दा?
सबभन्दा सुँगुर बोसो मात्रै मिठो लाग्दैन। नमिठो लाग्ने चाहिँ साग।
दाल चाहिँ मिठो नि यो प्रायः त्यो त खाइराख्नु, सेयो नै खान्छ।
नमिठो लाग्ने चाहिँ साग। तपाईँ लट्टे साग त बनाउनु हुँदैन।
कहाँ छ ल? ए यहाँ पनि मामु छ छिन।
पनिर सबसे मिठो पनिर लाग्छ। तर तपाईँ आजकल
त्यो पानी
मिठोको कुरा होइन, मैले बनाएको भनेको।
हजुर
त्यो पानी खाऊ प्रश्न पानी खाऊ।
पनिर मम्स
ऊ घप्टाइ जानु फेरि।
झन्डै छ।
स्याप स्याप हुन्छ त।
यो हड्डी कपाल हड्डी सुकुटीको हड्डी चट सुकुटीको हड्डी दाल।
कस्तो मिठो भएको छ नि आज दाल।
म पनि त भ्याउनु हुन्छ। यो कसले मेरोमा लगाइदिनु भयो?
अरू दाल लाफा चाहिँ ल्याइराख्नु पर्छ।
हजुर
लाफा दाल चाहिँ 2-3 दिनमा ल्याइराख्नु हुँदो रहेछ। 3 दिन 2 दिन हुन्छ नि,
यहाँ ल हड्डी मजा आयो खानु।
मजा आयो।
चिकन यो चिकन।
तपाईँ नि सोध्नु न मलाई के के
तिमीलाई के के सोध्नु भनेको?
म मामले त चाहिँ सोध्छु।
तिमीलाई कुन चाहिँ मासु बनाउनु मनपर्छ सबभन्दा?
के भन्नुभयो?
कुन चाहिँ मासु चाहिँ बनाउनु मनपर्छ तिमीलाई, तिम्रो फेभरेट?
सोधौँ।
त्यही वान एन्ड ओन्ली के छ मलाई मनपर्ने?
पक।
सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने मनपर्छ।
त्यो
अनि ससुराली जाँदा मम्मीले बनाउनु भएको तपाईँलाई के चाहिँ एकदम पुरा मिठो लाग्छ, खाइराम जस्तो लाग्छ
बोका
मलाई त त्यही देशी भाले मनपर्छ।
मम्मीले बनाउनु भएको? अनि तपाईँलाई ससुराको ज्यादा माया लाग्छ कि सासूको?
म तिम्रो डिफिकल्ट कसरी सोध्छौ अन्त? केटाले सोधेर, केटाले सोधेर।
होइन हौ,
सोधौँ। तपाईँले दोकानबाट कुन चाहिँ चिज चाहिँ सबसे राम्रो लाग्छ?
कुन सासूको मनपर्छ मलाई बेसी माया?
किन सासूको?
सासू नारी भएर होला सायद।
ससुराले हेरेर फेरि तपाईँलाई
के हो ससुराल भने?
तिमीले सोधेको, मैले उत्तर दिएको।
ससुराल भने के हो?
ससुरा माने बुवा।
त्यो उयो बोटुको राखेर उयो खाऊ न, कराइमा लाग्छ। तिमीले खाँदा चाहिँ भने
मलाई त
म ल्याइदिन्छु त।
ल खाऊ न सियो चाहिँ के जुम गराई गराई उहाँ देखाउँदैछ।
त्यो खाऊ त्यो।
यसको निकाल्दै यस्तो चोप्दै यस्तो राख्नु, यस्तो गरेर माम लगाएर
बेसी आज छाला बेसी छ।
माम तिमीलाई
खान्छु त।
खान्छु त अरे माम तिमीलाई भनेको।
अहिले नआउनु, म खाइसक्छु। म चाहिँ पाङ्रा खाँदैछु।
खाएर नि बाँच्यो, भोलिको लागि पनि बाँच्यो सब्जी। अब म चाहिँ कराईमा अलिअलि उयो गर्नु पर्यो।
खानु पर्यो।
बुढाले खालि कराईमा खाऊ भन्नुहुन्छ, लास्टमा पुसपास पारेर। अनि कराईमा खाएर त पछि मेरो बिहामा त पानी आउँछ त, डाडु पनि चाटेर बुढा।
अब तिम्रो अर्को बिहामा चाहिँ ठिक बिहा गरिसकेको छ, त्यही भएर कराइमा खाऊ भनेर।
मायामा के इन्डिया भन्नुहुन्थ्यो? हे मायामा इन्डियाको, तपाईँ चाहिँ नेपालको।
खाऊ माको सोरा चिल्लो पार न सियोन मजा आउँछ।
मायामा इन्डिया।
होइन, तपाईँले दोकानको चिज पनि मिठो लाग्छ, राम्रो लाग्छ।
दोकानको चिज के मिठो लाग्छ? के मिठो लाग्छ?
उयो खाँदैन छाला चाहिँ, छाला खाएर खाइदियो उसले।
चाउमिन मोमोहरू
उसले खुसी भइरहेछ आज चाहिँ भक्कु छाला पाएँ भनेर उहाँ साँचेर राखिरहेको छ।
ए ए छाला खाँदैन, म त खाँदैन। ए म खाएँ, म छाला ल्याइदिएको त छाला म त
आज खुस छु पुरा, म पुरा छाला रहेछ भन्दैछ यहाँ।
दाल दाल
हड्डीहरू यहाँ हाल। हाम्रो दाल पनि कम त बिक्री भयो, हेर्नु त कहाँसम्म थियो हो।
माथि अझै छ ठुलो
आमा भोलिलाई पनि पुग्छ।
भाटेको छु मस्त त।
सियोनले त फोन त लडाउन आँटेको।
सियोन लापाको दाल ताल पऱ्यो है दालमा। दाल मिठो छ सियोन? मिठो छ कि छैन सियोन? के अरे?
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel?
मिठो। यहाँ कुरकुरे हड्डी हुन्छ।
कुरकुरे त हुन्छ नि खाँदा डल्ले फ्याँकिरहेको छु, डल्ले खुट्टा फ्याँकिरहेको छु। त्यो चबाउनुपर्छ त्यो गरेर अन्त कडा कुरकुरे हो र टोक न, चुडाउ दाँतले दाँत छैन, दाँतले क्रयाक्क टोक्नुपर्छ यसरी।
किराले खाइदिएछ,
हो त सबै मासु हुन्छ हो त्यो खुट्टाको मासु त म झन् फुटाएर ल्याउँछु चिरेर।
एउटा सियोनलाई दिएको, ए प्रशंसालाई दिएको, सियोनले पनि माग्यो, सियोनलाई दिएको, दिदीलाई दिएको।
थाहा पाइनँ मैले त।
भइराख अब भोलि खाने।
खोइ त भयो भयो त खाऊ अहिले, बिहान खानु, बिहान खानु फेरि अन्त बिहान तिम्रै त हो, कसमा हामी खान्छौँ त अन्त।
छालाको लोभले हेर्नु न, खुसी भयो आज छाला पाएर नि। हाम्रो मकबाङ यस्तै भयो आजलाई, टाटा बाई बाई भन्नु। अब
खाएको मात्रै थियो आज भित्र चाहिँ।
कति भिडियो अब भिडियो अर्को फेरि बनाउँदा
दबिरहेको छ, चलिरहेको छ। मैले अफ हुन आँटेको थिएँ अनि दबाइदिएको।
अब भिडियो बनाउँछु। तिमीहरूलाई कसरी भन्दै
कसो हो नि त? म खोलिदिन्छु, खोलिदिन्छु म माथि
उसले त भाँच्छ नि, कस्तो उयो गर्छ।
मुनि पक्रेर खोल्नुपर्छ, मुनि पक्रेर खोल्नुपर्छ।
र बुढा चाहिँ अनि एकदम संस्कारी हुनुहुन्छ है, खाइपी गरेर यहाँ टक्क एकछिन न भाँडाहरू पनि राखेर यहाँ बढालेर उहाँ नाङ्लोको त्यहाँ चाहिँ के छ भन्नुहुन्छ होला, त्यहाँ चाहिँ उयो छ है, कुखुरा अन्डा पार्दैछ। अनि तर थाहा छ राति बढालेर कहिले फ्याल्नु हुँदैन, लक्ष्मीले बास गर्दैन।
म चाहिँ फ्याँक्छु, म चाहिँ उल्टा
You understand?
म चाहिँ उल्टा गर्छु। पहिला पुरानो उयो कथा हो कि त्यो गर्ने पहिला
इङ्ग्लिस चाहिँ पुरा मजाले बोल्नु हुँदो रहेछ।
केही छैन यत्तिकै।
त्यो त्यहाँबाट जस्तो धुको छैन त के गरेछ त्यो त आएर कहिले त्यो
त्यो धुनु राख्नु भएको मलाई के त, ए त्यहाँ ल्याउ न एकछिन।
यहाँ त्यो तिन चार
म दिन्छु।
के थाहा त अनि त्यहीँ छ, म त
त्यही त मुखु।
यहाँ चाहिँ बुढा
ठिक गरेको।
अन भएको छैन, अन गर।
बोकेको लोक छ।
अरे अनै छ।